समय बिहिबार अपराह्न। दृश्यमा देखिएका यी हुन् प्रहरी निरीक्षक देवी प्रसाद पौडेल, जो बच्चा बोकेकी एक महिलामाथि लाठी बर्साइरहेका छन्। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी हेम खत्री र माला शाहबीच भएको विवादका क्रममा पौडेलले महिलालाई निर्घात पिटेका हुन्। भिडियोमा देखिएकी यिनी हुन् अभियन्ता बताउने हेमा श्रेष्ठ। अर्काको घरमा छिरेर हुलहुज्जत र तोडफोड गरेपछि लाठीचार्ज गर्नु परेको दावी गर्ने प्रहरी घटनालाई सामान्य भन्छ। महानगरीय प्रहरी परिसर ललितपुरमा पूर्व सहायक रथी खत्रीले तीन महिलाले आफूमाथि कुटपिट गरेको भन्दै उजुरी दिएका थिए। उजुरी सुनवाई गर्ने क्रममा खत्री र महिला बीचको सम्बन्धका बारेमा थप जानकारी भयो। खत्रीसँगको विवादले उग्र रूप लिएपछि माला युट्युबर सहित धरना दिन खत्रीको निवास पुगिन्। खत्रीले प्रहरीमा खबर गरेपछि प्रहरी निरीक्षक पौडेल नेतृत्वको टोली उनको घरमा पुग्यो। त्यसक्रममा उनले बल प्रयोग गर्दै बच्चासहित महिलालाई लाठी हाने। महिलालाई नियन्त्रणमा लिनु वा तितर बितर बनाउनु परे महिला प्रहरी खटिनुपर्छ। यहाँ महिला प्रहरी पनि छन्, तर लाठी प्रहार गर्न पुरुष प्रहरी अगाडि सरे। बच्चा बोकेको महिलालाई लाठीचार्ज गरेको भिडियो भाइरल भएपछि प्रहरी प्रधान कार्यालयको निर्देशनमा महानगरीय प्रहरी परिसर ललितपुरले एसपी दुर्गा सिंहको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। समग्र प्रसङ्ग जे भए पनि बच्चा बोकेको महिलामाथि पुरुष प्रहरीले बल प्रयोग गर्नु गलत नै हो।